हेलो साथीहरू, आज चाहिँ म तपाईहरुलाई एकदमै मिठो नेपाली फुड मैले लिएर आएको छु। हेर्नुहोस् त, घिउ हालेर पर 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 भुट्दैछु म चाहिँ चामललाई सरर पारेर। यतापट्टि चाहिँ म घिउ पनि तताइराखेको छु अनि चामललाई भुटिराखेको छु। एकदमै मिठो र स्वादिलो बनाएर ढकने पकाउँदैछु म चाहिँ। तपाईहरुलाई कतिको ढकने मनपर्छ हैन, मलाई चाहिँ एकदमै मनपर्छ। यो चाहिँ मेरो मम्मीले नेपालबाट पठाइदिनु भएको सबै थोक मिक्स गरेको हो, जडीबुटीहरू। मैले चाहिँ त्यो हालेर परपरी भुटिराखेको छु। यसलाई चाहिँ मैले परपर पारेर भुट्दै छु। अब चिनी हालेर रातो बनाइसकेपछि म किसमिसहरू के के हाल्छु। अनि उतापट्टि भाँडामा चाहिँ घिउ तताइराखेको छु म। अनि मैले चाहिँ यो पकाउँदा पकाउँदै धेरैवटा काम गरेँ क्या, एकदमै रमाइलो भइरहेको थियो आज मलाई काम गर्नको लागि। मैले चाहिँ चिनी पनि हालिसकेँ अनि चिनी हालेर एकदम मिक्स गर्दैछु। रातो रातो भएपछि अनि दुध हालेर म चाहिँ कराईमै, मलाई त्यो भनेको मतलब बनाउन आउँदैन, तर म सिक्दैछु नि त, ट्राई हो। अनि तर 3-4 चोटि भइसक्यो मैले यसरी ढकने बनाएको चाहिँ। अनि मलाई चाहिँ कराईमै त्यो भर्साउन आउँदैन, अनि राइस कुकरमा हालिदिन्छु ठिक्क दुध हालेर। त्यस पछाडि आफै वार्म भएर दामी भएर भर्सिन्छ। तर तपाईँहरूलाई थाहा छ, मैले खाइसकेपछि चाहिँ भिडियो ला मैले त बनाइनँ त पाकिसकेको भनेर याद भयो क्या मलाई। मैले चाहिँ यो किसमिस नै हालिसकेँ, दुध चाहिँ तताएर बाक्लो पारेर अनि हाल्नलाई रेडी पारेको थिएँ। घिउ हेर्नु न कति मजाले उम्लेको, ऊ रातो हुँदैछ। अनि अब त्यो रातो भएको ठाउँमा चाहिँ म अनि त्यो भकभक उमालेको दुध हाल्छु अनि राइस कुकरमा हालिदिन्छु। सिरियसली भन्नुपर्दा मलाई चाहिँ पाकिसकेको भिडियो पनि त बनाउनु थियो नि भन्ने चाहिँ खाइसकेपछि याद भयो गाइज। लु मैले चाहिँ टूसम्म हालेँ होइन, अब टूसम्म हालेँ मैले अनि दुध हाल्छु। ऊ त्यसरी तताएको दुध सरर हाल्छु, एकदमै मिठो स्वादिलो हुन्छ। त्यस्तो भएपछि चामललाई चाहिँ रातो पारेर परपर भुट्नुपर्छ नि त। अनि कुरौनी कोरेर पनि खाएँ होइन मैले त्यसरी। अनि ऊ दुध हालेँ, सरर चलाएँ अनि रातो भएको त्यतिखेर दुध तताएर दही पनि हालेँ अनि त्यसरी छोपेँ सरर पारेर। अनि म चाहिँ प्लग जोडेर अनि कुकमा राख्दैछु। अनि मैले त्यतिखेर घिउ पनि तताएको थिएँ नि त, ऊ कस्तो मिठो घिउ ready. Thank you for watching guys.